अब आज यहाँ एकदम क्षमतावान अनि चर्चित कलाकारहरूको जमघट छ। यहाँहरूसँग कतिको परिचय भएको छ, कतिको छैन। परिचय नभएको साथीहरूको म परिचय गराउँदै लैजानेछु। यति बेला म सुरुवातमा आजको यो सांस्कृतिक कार्यक्रमको सञ्चालक, आफैमा मिठो तोरी गायक, कार्यक्रम सञ्चालक अनि मोडल हाम्रो शङ्कर छेत्रीजी हुनुहुन्छ। उहाँलाई परिचयको लागि अगाडि आएर दुई हात हल्लाएर चिनिनको लागि अनुरोध गर्छु। मान्छे एकदम झिल्के ह्यान्डसम हुन्छ, बिहा भएको छैन, कसैले छोरी दिन मन छ भने भने हुन्छ, नम्बर मसित छ, म नम्बर दिएर जान्छु। मान्छे चाहिँ लगाएर बाबाआमालाई बुझाइदिनु पर्छ, फेरि मान्छे छोडेर जान मिल्दैन, नम्बर चाहिँ मैले दिएर जान्छु। यसै गरी आजको यो कार्यक्रममा यहाँलाई साङ्गीतिक मनोरञ्जन दिलाउनको लागि पछिल्लो समय काठ क्षेत्रको धरोहर गायकको रूपमा मैले लिएको छु। जति पनि काठ क्षेत्रमा गीतहरू घन्किन्छन् ती गीतहरूमा 98% गीत उहाँले गाएका मात्रै चलेका छन्। जुन गीत गायो त्यही गीत चल्ने, जुन गीत गायो त्यही गीत चल्ने, मान्छे देख्दाखेरि तरुणीहरू ढल्ने त्यस्तो गायक आउनु भएको छ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, सालको पाता टपरी दुना गाउँला र सुनजस्तो पितला लगायतका थुप्रै दर्जनौँ गीतहरूको सर्जक अनि गायक। उहाँको पनि अहिलेसम्म बिहे भएको छैन। तपाईँको मावली गाउँ रहेछ, उतापट्टि घर गाउँ, यतापट्टि मावली गाउँ। कोही यसो लामिछानेलाई बिहा गर्ने त्यस्तो केटीहरू छन् भने भनिदिनु होला है भनेर फकाइ फकाइ लिएर आएको छु। हाम्रो सरोज लामिछाने हुनुहुन्छ, उहाँलाई पनि म परिचित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, जोरदार तालीसहित। होइ होइ गरे यो बहिनीहरूले होइ होइ गरे कि आमाहरूले हो? ल हेर, सरोजलाई देखेर चम्केका हेर त, ए आमा हो नसकिने भो बा। यसै गरी कलाकारहरूकै परिचय गराउने क्रममा यति बेला म फेरि अरू कलाकारको परिचयलाई अगाडि बढाउन चाहन्छु। भर्खरै मात्र लालुमाई गीत गाएर यहाँबाट बिदा भएर आफ्नो परिचयसहित एकैछिन ओझेल पर्नु भएको छ। नाताले मेरो आफ्नै भाइ, अब भाइलाई चाहिँ यता केटी खोज्न मिल्दैन किनभने मावली गाउँ हो। अब मावली गाउँ भइसकेपछि यताको केटी खोज्न मिल्दैन। अब यसो मावली गाउँहरूको नाता लागेको कोही छ भने यसको नि बिहा गर्ने बेला हुन लाग्छ। मेरो आफ्नै भाइ विजय बानिया भाइलाई पनि म परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सुन्नु न, डान्स
ताली बज्नु पर्यो है, ताली बजेन भने त हाम्रो आवाज निस्किँदैन नि फेरि।
खोइ होला है।
हजुर बुवा, हजुरलाई कुर्सी ल्याइदिउँ, यत्तिकै बस्नुहुन्छ रातभरि? रातभरि त होइन, 11 बजीसम्म हो, झुटो बोल्नु हुँदैन फेरि।
एकजना एकजना
यसो कुर्सी छ भने हाम्रो यो वृद्ध वृद्ध हजुरबा हजुरआमाहरूलाई चाहिँ बस्ने व्यवस्था मिलाइदिउँ, हामी युवा साथीहरू उभिए पनि हुन्छ।
ड्रेस लाउनु पर्दैन कि?
यसै गरी कलाकार परिचयकै क्रममा तपाईँहरूको यो ज्वालामुखी गाउँपालिका यही ओडाले जन्माएको, यही ओडाले हुर्काएको, अहिले राष्ट्रिय स्तरमा आफ्नो परिचय बनाउन सफल गायक भाइ सुरेन्द्र मगर हुनुहुन्छ। सुरेन्द्र मगरलाई पनि म परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली।
हे तिमी भेट्न आयौ र त हाम्रो भेट भएको हो कि होइन? हे तिमी भेट्न आयौ र त हाम्रो भेट भएको, हाँस खेल गर्ने उमेर गइनी छैन मन गएको। ए हाँस खेल गर्ने उमेर गइनी छैन मन गएको। उमेर बुढो भए पनि मन बुढो हुँदैन, होइन त हजुर? हे अगाडि आऊ पहिलेका केटा हो, 10 वर्षको झझल्को मेटा हो।
गाउले गीत गाउनलाई आएको म त पिरतीको दाउले, न त नाच्छन् न त हाँस्छन् तिम्रा माइती गाउँले, हे न त नाच्छन् न त हाँस्छन् तिम्रा माइती गाउँले।
भने जस्तो जीवनमा पाछ्यौ र कुन झिल्केलाई नजर लाछ्यौ र भने जस्तो जीवनमा पाछ्यौ र कुन झिल्केलाई नजर लाछ्यौ र चिठी धागोले बाँधेको बसे होला रे, ए मरे चिठी धागोले बाँधेको बसे होला रे।
छुट्टै मजा जन्मिएको गाउँमा टेकेपछि हो कि होइन? हेर्नुहोस् त हजुर, यो गोर्खालीले धादिङेलाई के भन्यो? न त नाच्छन् न त गाउँछन् तिम्रा माइती गाउँलेले। यो हो त? होइन। हे छुट्टै मजा जन्मिएको गाउँमा टेकेपछि, ए राम्रा राम्रा केटा आए मलाई देखेपछि, होइन त? ए राम्रा राम्रा केटा आए मलाई देखेपछि, ए अब म त